शून्य थियो संसार सारा, न धरती न गगन। परब्रह्म विराजे अनन्त शान्ति अनुपम। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो भवानी। परब्रह्मबाट प्रकट भए श्री महाविष्णु भगवान। क्षीरसागर शयन गरी शेषनागको आसन। नाभिबाट कमल फुल्यो तेजोमय अनुपम। त्यस कमलमा जन्मिए चार मुखे ब्रह्मा स्वयं। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो जय भवानी। विष्णुको आज्ञा पाई ब्रह्माले सृष्टि।
हे अगस्त्य मुनि, त्यसपछि
ओइ नवराज, आजसम्म हामी नवराज ब्राह्मण भन्थ्यौँ, तर आजदेखि हामी बिना बाउको छोरो भन्छौँ।
तेरो पिता भन, त्यसको नाम के हो? त कसको छोरा होस्? सबै बता हामीलाई।
हे माता, खानामा के बनाऊ आज?
भण्डारमा होला, जे छ त्यही बनाऊ न।
माता, हे माता, म कसको छोरा हुँ? मेरो पिताको नाम के हो?
बाबु, के भयो तँलाई? किन यस्तो कुरा गर्दैछस्?
हे माता, म साथीहरूसँग खेल्न गएको थिएँ अनि साथीहरूले तेरो बाउको नाम के हो, तेरो बाउ कहाँ छन्, आजसम्म तँलाई नवराज ब्राह्मण भनेर बोलाउँथ्यौँ, आजदेखि उपरान्त तँलाई बिना बाउको छोरो भनेर बोलाउँछौँ भने। भन्नुहोस् माता, मेरो पिता कहाँ हुनुहुन्छ भन्नुहोस्।
नवराज, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमै छँदै भिक्षा माग्न परदेश गएका अझैसम्म फर्किएर आएनन्। कतै केही परेर पो हो कि यो संसारमै छैनन् कि थाहा पाउनै सकिएन बाबु।
हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहीँ गएका छन् कि म विचार गरी आउनेछु।
हे पुत्र, तेरो मुख हेरेर तेरो पितालाई बिर्सिरहेको थिएँ। अब तैँले पनि छोडेर गए म कसको आधारले बाँच्नु? फेरि तँ गइसकेपछि तेरो पत्नी चन्द्रवती पनि माइत जानेछ, यसकारण जान्छु नभन बाबु।
हे माता, छोराको पहिलो अनि ठुलो धर्म भनेको पितृहरूको उद्धार गर्नु पनि हो। जो छोरो भएर पितृहरूको उद्धार नगरी आफ्नै सुखभोगतिर लागिरहन्छ भने जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछ माता। अत म गर्भमा छँदा गएका मेरा पिता म यत्रो भुन्जेलसम्म फर्केनन्, मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरी अरू कसले गर्छ माता? मरेका भए निश्चय गरेर आउला, यदि बाँचेका रहेछन् भने साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्नको लागि बुहारी छँदैछिन्, म जान्छु, मलाई बिदा दिनुहोस्।
हे पुत्र, तँ धन्य रहेछस्।
तेरो पिता मरेको भए नै बाँचेको भए नै चाँडै खबर लिएर आइस।
हे स्त्री, माताको र घरको राम्रो हेरचाह गरेर बसे। म मेरो पिताको खबर गरेर चाँडै फर्किन्छु। अहिले म लागेँ।
हस् स्वामी।
तपाईँहरू को हो? यहाँ किन बस्नु भएको छ?
हे बालक, हामी एउटा ब्राह्मण हौँ। वृद्ध अवस्थामा आफ्नो शरीर त्याग गर्नको लागि यो गङ्गा किनारमा आइबसेका छौँ।
म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधानादि कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण आजसम्म घर फिरेन र तिनकै खबर गर्न भनी हिँडेको। कतै हजुरहरूले देख्नुभयो कि?
हे नवराज, चन्द्रज्योति नगरबाट एक ब्राह्मण गर्भाधानको लागि केही सामग्री खोज्नु भनेर यहाँसम्म आएका थिए।
म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भधानादि कर्म गर्न भिक्षा माग्दै हिँडेको।
हे ब्राह्मण, ऊ यता वृक्षमा फलफुलहरू छन्, चाहिए जति टिपेर लैजाऊ।
हवस्।
वृक्षमा फलफुल टिप्दा अकस्मात हाँगा भाँचेर लडेर मरे। त्यहीँ गएर हेर, हाडखोर अझै बाँकी होला।
हस्। हे पिता, मेरो निमित्त भिक्षा माग्न आएर मेरै मुख नहेरी यस्तो स्थानमा आएर रुखदेखि लडेर प्राण त्याग गर्यो। धिक्कार छ। यो खबर म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला?
आफ्नो मर्यादाले पिताजीको दशगात्रादि क्रिया पनि सके। अब के गरौँ, कसो गरौँ? घर जाउँ भने पनि सम्पत्ति छैन। यो खबर माताले सुन्नुभयो भने रोएर मात्रै बस्नुहुन्छ, कसरी सम्झाउँ? के गर्ने? बरु कुनै राजाको चाकरी गरेर केही द्रव्य लिएर घर जानु उचित होला। म यसै गर्छु।
हे माते, म माइत नगएको धेरै भयो, तसर्थ म माइत जान चाहन्छु। यहाँ न खानाको लागि खाना छ, न लगाउनको लागि लत्ता कपडा। सधैँभरि अर्कासँग मागेर कति निर्वाह गर्ने। तसर्थ म माइत जान चाहन्छु माते। तपाईँ आफ्नो शरीरको र यो घरको रक्षा गर्नुहोला र तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म यहाँबाट गएपछि तपाईँलाई एक पेट पाल्न गाह्रो हुने छैन। तसर्थ म माइत जान चाहन्छु माते, मलाई आशीर्वाद दिनुहोस्।
म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्किएनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ।
त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि त हजुरकी पत्नी हो। त्यसलाई कष्ट दिनु योग्य छैन प्रभु। मलाई त्यसको साह्रै दया लाग्यो। म केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरीको पाठ गराऊ र दुःखको सिन्धुबाट पार गर्ली।
त्यसै गर पार्वती।
हस् स्वामी।
माता, माता, हे माता,
बाबु, त आइस।
म आएँ माते।
हे पुत्र, तेरो पिताको खबर के छ नि?
हे माता, भिक्षा माग्न भनी गएका मेरा पिता गङ्गा तटमा नित्य पूजा गर्न, फलफुल टिप्न रुखमा चढ्दा संयोगले रुखको हाँगो भाँचिएर लडेर मरेछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुख मुनि गएर हेर्दा
हे विधाता, म 7 वर्षको हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवन अवस्थामा पनि खोसेर लग्यो। हे स्वामी, भिक्षा माग्न गएका मलाई एक्लै छोडी कहाँ गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि त्यहीँ लैजाऊ। हे नाथ, तिमी बिना म यो जीवन कसरी राखौँ?
माते, माता, के भयो हजुरलाई? माता, माता, उठ्नुहोस् माता। हे माता, शोक नगर्नुहोस्। यो अनित्य संसारको नियमै यस्तै छ। जन्मेपछि नमर्ने को छ र? हजुरले मेरो मुख हेरेर बस्नु पर्दछ। अनि हजुरकी बुहारी कहाँ छे? खानपिनमा पनि कष्ट भयो होला। अनि हजुर यतिकै बेरसम्म नसुतेर यो के गर्दै हुनुहुन्छ माते? अनि यी अनेक धूप र सुगन्धहरूको बास्ना आइरहेको छ। हजुरले के पुण्य कार्य गर्नुभयो? आज्ञा होस् माते।
बाबु, थाकेर आएको, भोक लागेको होला, केही खानेकुरा खाऊ न पहिला।
हस् माते।
हे पुत्र, तेरी स्त्री चन्द्रवती माइत गएकी छ। तपाईँका छोरा आएपछि डाक्न पठाउनुहोला भन्दै थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेको थिएँ। एक दिन सप्तऋषिहरू आएर श्री स्वस्थानीको व्रत गर भनेर उपदेश दिएर गए। त्यही अनुसार मैले व्रत गरिरहेको थिएँ बाबु। श्री स्वस्थानी परमेश्वरको कृपाले तँ पनि टुप्लुप्प आइपुगिस् बाबु। अब म तँलाई पनि उनको महिमा सुनाउँछु।
हे माता, म गङ्गा स्नान गरेर आउँछु, हजुर बस्दै गर्नुहोस्।